इन्फो संसारका धनी मान्छेहरू, इन्फो संसारको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी जिन्दगी भरिलाई काम लाग्ने सिपहरूको बारेमा छलफल गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी थिच्न नभुल्नुहोला है। यसो गरे तपाईँले हामीले हालेको हरेक भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। हामीले यो भिडियोमा भनेका सिपहरू तपाईँको व्यक्तिगत जीवन अनि व्यावसायिक जीवन दुइटैसँग सम्बन्धित हुन्छ। यी सिप तपाईँले अहिले सिकेपछि तपाईँको जिन्दगी भरको लागि तपाईँको हतियारको रूपमा रहिरहन्छन्। यी मध्ये धेरै सिप सिक्न गाह्रो त छ नै, तर यदि तपाईँले केही मेहनत गरेर यी सिप सिक्नुभयो भने तपाईँले आफ्नो जिन्दगीभरि यसको फल पाइराख्नुहुनेछ। अब लागौँ यी जिन्दगीभरि काम लाग्ने सिपतिर। नम्बर 1, कठिनाइहरूसँग जुझ्ने अनि आफूलाई बदल्ने क्षमता। तपाईँ सफल हुने यात्रामा तपाईँले पक्कै पनि केही कठिनाई अनि असफलताहरू भोग्नुपर्ने हुन्छ। यदि कोहीले आफ्नो जीवनमा सबै कुरा मिलेको छ र केही कठिनाई वा असफलता आउँदैन भन्यो भने त्यो उसको अज्ञानता हो। यस्तो व्यक्तिहरू कहिले न कहिले असफल भइहाल्यो भने एकदमै दुखी हुन्छन् र केही कठिनाई भयो भने हतोत्साहित भइहाल्छन्। हाम्रो जिन्दगी सधैँ सुन्दर हुँदैन। जीवनमा गन्जागोल अनि डामाडोल हुनु एकदम सामान्य कुरा हो। यस्तो परिस्थिति आउँदा पनि निरन्तर मेहनत गरिरहन सक्नुभयो भने नै तपाईँले आफ्नो जीवनमा जित्नुहुन्छ। तपाईँको जिन्दगीमा अझै धेरै कठिनाइहरू झेल्न बाँकी नै छन्। मानिसहरूले तपाईँलाई धोका दिनेछन्। कुराहरू सधैँ तपाईँले भने जस्तो वा खोजे जस्तो चल्ने छैनन्। त्यसैले तपाईँ आफ्नो मनोवृत्ति बदल्नुहोस्, केही कामको पनि वैकल्पिक बाटो खोज्नुहोस्, सृजनशील र रचनात्मक हुनुहोस् अनि जीवनमा तपाईँ जस्तो कठिनाइमा परे पनि त्योसँग जुझ्न सिक्नुहोस्। एउटा कुरा याद गर्नुहोस् कि यदि तपाईँले जीवनमा गर्ने काम गाह्रो गाह्रो भइरहेको छ भने यसको अर्थ तपाईँले आफूलाई मजाले सुधार्दै हुनुहुन्छ। 2 नम्बरमा आउँछ समयको व्यवस्थापन। हामी जीवनमा सफल हुने भनेको आफूसँग भएको स्रोत साधनहरूको राम्रो उपयोग गरेर हो। यी स्रोत साधनमध्ये एक समय हो। हामी सबै मानिससँग बिहान उठ्दाखेरि त्यही 24 घण्टाकै समय हुन्छ, तर राति सुत्ने बेलासम्ममा कोही मान्छेले अरूभन्दा धेरै प्रगति गरिसकेका हुन्छन्। यसको अर्थ कोही मानिसले समयको सदुपयोग गर्छन् भने धेरै जसो मानिसले चाहिँ आफ्नो बहुमूल्य समयलाई खेर फाल्छन्। समयको सदुपयोग गर्ने व्यक्तिले आफ्नो जीवन एकदम मजासँग बिताउँछ अनि अर्कोतिर समय खेर फाल्ने व्यक्तिले चाहिँ भगवानलाई नराम्रो भाग्य दिएकोमा गाली गर्छ। 3 नम्बरमा आउँछ ध्यान गर्ने बानी। तपाईँ तपाईँको शरीर होइन, तपाईँ तपाईँको सामान अथवा सम्पत्ति पनि होइन, तपाईँ अरू मान्छेले तपाईँको बारेमा सोचे अनुसार पनि हुनुहुन्न। तपाईँ तपाईँकै दिमाग अथवा मन अनुसार चल्नुहुन्छ। तपाईँलाई तपाईँ बनाउने भनेको तपाईँको दिमाग अनि तपाईँको मनले हो। तपाईँको हरेक कर्म, विचार, भावना, चाहना, कमजोरी, सुख र दुःख सबै यहीबाट सुरु हुन्छ। सफल व्यक्तिहरूमध्ये लगभग 80%ले हरेक दिन ध्यान अर्थात् मेडिटेसन गर्छन्। एउटा सामान्य व्यक्तिले यसलाई नचाहिने कुरा भनेर मतलब गर्दैन, तर उसलाई यो कसरी गर्ने अथवा यो कति महत्त्वपूर्ण छ भन्ने कुरा पटक्कै थाहा हुँदैन। तपाईँले यदि आफ्नो दिमाग अनि आफ्नो मनलाई काबुमा राख्न सक्नुभयो भने तपाईँले यसलाई आफ्नो इच्छा अनुसार चलाउन सक्नुहुन्छ र यसलाई अझ बलियो बनाउन सक्नुहुन्छ। तपाईँले जीवनलाई अरू मानिसहरूभन्दा अझ राम्रोसँग बुझ्नुहुन्छ, तपाईँले राम्रो निर्णयहरू लिनुहुन्छ र तपाईँले एकदम स्पष्ट दिमागले संसारलाई हेर्न सक्नुहुन्छ। 4 नम्बरमा आउँछ तपाईँले सोचेको र महसुस गरेको कुरालाई शब्दमा बुझाउन सक्ने क्षमता। तपाईँलाई यो सुन्दा अचम्म लाग्ला, तर आफूले सोचेको वा महसुस गरेको कुरालाई मजासँग शब्दमा व्यक्त गर्न सक्ने क्षमता धेरै कम मानिससँग हुन्छ। यही विभिन्न प्रेम सम्बन्धहरूमा आउने समस्याको मुख्य कारण पनि हो। त्यसै गरी यो समस्या परिवार, साथी, सँगै काम गर्ने व्यक्ति, छिमेकीहरूसँग पनि आइपर्न सक्छ। मानिसहरू प्राय आफूलाई लागेको कुरा अरूलाई भन्न डराउँछन्। उनीहरू अरू रिसाउलान् भनेर चित्त नबुझेको कुरालाई मनमै राख्छन्, तर यसको फलस्वरूप उनीहरू आफै एकदम दुखी हुन्छन्। यदि तपाईँले मनमा लागेको सबै कुरा भन्न सिक्नुभयो भने तपाईँलाई वरिपरिका व्यक्तिहरूले निकै सम्मान गर्छन्। 5 नम्बरमा आउँछ केही सामान बेच्ने र अरूलाई आफ्नो कुरामा सहमत गराउने क्षमता। तपाईँले गर्ने हरेक कुरा एक न एक किसिमको बेचबिखन नै हो। तपाईँले आफूले मन पराएको केटी पट्याउन मन छ भने तपाईँले उसलाई तपाईँको राम्रो गुणहरू बेचेर पट्याउनु पर्छ। त्यसै गरी तपाईँलाई यदि कुनै जागिर चाहिएको छ भने तपाईँले त्यहाँ आफ्नो सिप बेच्नुपर्ने हुन्छ। कुनै कुरा बेच्नु भन्दैमा अरूलाई ठगेको हुँदैन। तपाईँले कुनै पनि सहमतिमा दुवै व्यक्तिको फाइदा देखाउन सक्नुभयो भने तपाईँ आफ्नो बेचबिखनमा सफल हुनुभयो भन्ने बुझ्न सकिन्छ। यसको लागि पनि हामीले अघि भने जस्तो तपाईँसँग आफ्नो विचार र भावनालाई शब्दमा व्यक्त गर्न सक्ने क्षमता चाहिन्छ। त्यसै गरी यदि तपाईँले अहिले अरू कोही व्यक्तिले नगरेको कुरा गर्नुभयो र अहिले आफ्नो मेहनत खर्च गर्नुभयो भने भविष्यमा तपाईँले यसको फलस्वरूप एकदमै आनन्दमय जीवन बिताउन पाउनुहुन्छ। 6 नम्बरमा आउँछ कसरी चुप लाग्ने, सुन्ने र तपाईँले बोलिरहेको व्यक्तिसँग नयाँ कुरा सिक्ने क्षमता। के तपाईँले कोही यस्ता व्यक्ति चिन्नुहुन्छ जो कहिले पनि चुप नै लाग्दैनन्? तपाईँलाई पक्कै पनि यस्ता व्यक्तिहरूको कुरा सुन्दा सुन्दा दिक्क लाग्छ होला। यदि तपाईँ बोलिराख्नु भएको छ भने त्यो समय तपाईँले केही पनि नयाँ कुरा सिक्नुहुन्न, किनकि तपाईँले आफूले जति जान्नुभएको छ त्यति मात्र बोल्न सक्नुहुन्छ। यदि तपाईँलाई अहिलेको स्थितिलाई सुधार्न मन छ भने तपाईँले अर्को व्यक्तिले भनेको कुरालाई ध्यान दिएर सुन्नुपर्छ। अनि यसको अर्थ तपाईँलाई एउटा कानले सुनेको जस्तो गरेर अर्को कानबाट उडाउन भनेको चाहिँ होइन है। तपाईँले कसैको कुरा सुन्दा उसले के भन्न खोजिरहेको छ भन्ने कुरालाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ। कोही पनि व्यक्तिसँग कुरा गर्दाखेरि उसलाई तपाईँभन्दा केही कुरा धेरै थाहा छ भन्ने सोच्नुहोस् अनि यसो गर्दा तपाईँको अहङ्कार अर्थात् आफ्नो इगो पनि कम हुन्छ र तपाईँ एक सच्चा सिक्ने व्यक्ति हुन सक्नुहुन्छ। आफूलाई सबै कुरा पहिल्यैदेखि थाहा छ भनेर देखाउनुको सट्टा तपाईँले बरु साँच्चीकै केही नयाँ कुरा सिक्नु धेरै उचित हुन्छ। यही कुराले नै साँच्चै सफल हुने व्यक्तिहरूलाई सफल भएको नाटक गर्ने व्यक्तिहरूभन्दा छुट्याउँछ। 7 नम्बरमा आउँछ आफैलाई प्रेरणा दिने क्षमता। केही दिनहरू हुन्छन् जब तपाईँलाई पटक्कै आफ्नो खाटबाट निस्किनै मन लाग्दैन। त्यसै गरी यस्ता दिनहरू पनि आउँछन् जब तपाईँलाई पटक्कै काम गर्नै मन लाग्दैन। कहिलेकाहीँ यसो आराम त गर्नुपर्छ, तर यदि तपाईँलाई सधैँ यसरी अल्छी लाग्न थाल्यो भने चाहिँ यो तपाईँको लागि निकै नै हानिकारक हुन सक्छ। यस्तो अप्ठ्यारो दिनमा कस्तो प्रतिक्रिया जनाइन्छ भन्ने कुराले नै सफल व्यक्तिहरूलाई असफल व्यक्तिबाट छुट्याउँछ। तपाईँले यस्तो अप्ठ्यारो परिस्थितिमा के गर्नुहुन्छ र कतिको धैर्य गर्नुहुन्छ भन्ने कुराले नै तपाईँको सफलता निर्धारित गर्छ। 8 नम्बरमा आउँछ अनुशासन। हामीले अनुशासनबारे त पहिला पनि धेरैवटा भिडियोमा भनेका छौँ। सफलता भनेको हामीले लामो समयको अन्तरालमा गर्ने सानो सानो कामको कुल परिणाम हो। तपाईँले हरेक दिन आफ्नो लक्ष्यप्रति जति सानो कदम लिए पनि तपाईँले त्यसलाई मजासँग समय दिनुभयो भने तपाईँ चाँडै सफलताको शिखरमा पुग्नुहुन्छ। प्राय मानिसहरू केही लामो, गाह्रो अथवा मेहनत गर्नुपर्ने काम भयो भने बीचमै मेहनत गर्न छोड्छन्। धेरै मानिसहरू एउटै काम गरिरहन सक्दैनन्। उनीहरू कुनै काम पुरा गर्नु अगाडि नै त्यसलाई बीचमै छोड्छन् र अर्को कुनै सजिलो काम गर्न खोज्छन्। तपाईँको जीवनमा धेरैवटा अवसर त सधैँ आइरहन्छन्, तर यदि तपाईँले सबैमा हात हाल्नुभयो तर कुनै पनि काम पूर्ण रूपमा गर्नु भएन भने तपाईँले कुनै कामको पनि फाइदा लिन सक्नुहुन्न। 9 नम्बरमा आउँछ नयाँ कुरा कसरी सिक्ने। यो सबै सिपहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण हो भन्दा पनि फरक पर्दैन। जब तपाईँले जस्तो खालको सिप पनि सजिलै सिक्न सकिन्छ भनेर बुझ्नुहुन्छ, तपाईँले केही कदम चालिसकेपछि तपाईँलाई आफ्नो जीवन एउटा भिडियो गेम जस्तो लाग्न थाल्छ। तपाईँले हरेक दिन नयाँ नयाँ सिप बटुलेर आफूलाई अझ राम्रो अनि बलियो बनाउन सक्नुहुन्छ। जब तपाईँले कुनै पनि कुरा सिक्न कति समय र कति मेहनत लाग्छ भन्ने कुरा बुझ्नुहुन्छ, तपाईँलाई त्यो सिक्दा अझ सहज हुन्छ। जब तपाईँलाई नयाँ कुरा कसरी सिक्ने भनेर थाहा हुन्छ, तब तपाईँको एउटा मात्र बाँकी काम भनेको सिक्नको लागि समय अनि स्रोत साधनहरू तयार पार्नुहुन्छ। 10 नम्बरमा आउँछ पढ्ने, बुझ्ने र याद गर्ने क्षमता। आजको दिनसम्म पनि किताब पढ्ने मानिसहरूको संख्या कम नै छ। एउटा व्यक्तिले जिन्दगीभरिमा सिकेको कुरा एक हप्तामा सिक्न पाउनु हाम्रो सबैभन्दा ठुलो सौभाग्य हो। एउटा कुनै किताबले तपाईँको जिन्दगीलाई नै बदल्न सक्छ। त्यसै गरी तपाईँले पढेको किताबको एउटा पेजले तपाईँलाई यस्तो आइडिया दिन सक्छ जसको मद्दतले तपाईँले आफ्नो जिन्दगीको बाटो नै बदल्न सक्नुहुन्छ। धेरै पढ्नुहोस्, तर बुझ्नका लागि पढ्नुहोस्। लेखिएका कुरालाई गहिराईमा नबुझिकन धेरैवटा किताब मात्र पढ्नाले पनि खासै केही फाइदा हुँदैन। किताबहरूबाट सिकेको कुरा कतै नोट गर्नुहोस् अनि त्यसलाई आफ्नो जीवनमा प्रयोगमा ल्याउनुहोस्। मानिसहरूले सामना गरेको चुनौती र असफलताको बारेमा पढ्नुहोस् र आफ्नो जीवनको लागि पनि त्यस्ता समस्याको समाधान निकाल्नुहोस्। हाम्रो कति समय गाडीमा हिँडडुल गर्दै बितिरहेको हुन्छ, त्यस्तो बेला तपाईँले किताब पढ्न सक्नुहुन्छ। त्यसै गरी अचेल त अडियो बुक अर्थात् सुन्न मिल्ने किताबहरू पनि पाइन्छन्। त्यसैले यस्ता अवसरहरूको तपाईँले भरपूर सदुपयोग गर्नुपर्छ। 11 नम्बरमा आउँछ कुनै पनि ठुलो कामलाई सानो सानो टुक्रामा बाँड्न सक्ने क्षमता। प्राय मानिसहरू आफ्नो ठुलो लक्ष्यलाई हेर्छन्, उत्साहित हुन्छन् अनि केही समयपछि त्यो गर्न सकिँदैन कि भनेर निराश हुन्छन्। सफल व्यक्तिहरू जहिले पनि कुनै ठुलो अनि गाह्रो कामलाई सानो सानो टुक्रामा बाँड्छन् अनि यसो गर्दा एक त काम गर्न पनि सजिलो हुन्छ, अर्कोतिर हामीलाई निरन्तर मेहनत गरिरहन प्रेरणा पनि मिल्छ। हरेक दिन, हरेक हप्ता, हरेक महिना र हरेक वर्षको लागि केही लक्ष्यहरू राख्नुहोस् र यिनलाई पूरा गर्न सक्दो मेहनत गर्नुहोस्। 12 नम्बरमा आउँछ आत्मविश्लेषण। तपाईँले त्यो कुरा मात्र सुधार्न सक्नुहुन्छ जसलाई तपाईँले नाप्न सक्नुहुन्छ। सबै सफल व्यक्तिहरूले आफ्नो प्रगतिलाई नापिरहेका हुन्छन्। तपाईँलाई जीवनको जुनसुकै क्षेत्रमा प्रगति गर्ने इच्छा भए पनि यदि तपाईँले आफ्नो प्रगतिको रेकर्ड राख्नुभयो भने तपाईँले आफूलाई कति सुधार्नुभयो भनेर थाहा पाउन सजिलो हुन्छ। 13 नम्बरमा आउँछ भावनात्मक बुद्धिमत्ता र समानुभूति। तपाईँलाई यो कुरा मन परोस् या नपरोस्, तर तपाईँले जीवनमा मानिसहरूसँग काम अनि सम्झौताहरू गर्नुपर्ने हुन्छ। हाम्रो भावनात्मक बुद्धिमत्ता राम्रो भयो भने हामीले आफ्नो वरिपरिको सबै मान्छेको भावना बुझ्न सक्छौँ र उनीहरूलाई चित्त बुझाएर काम गर्न सक्छौँ। भावनात्मक बुद्धिमत्ता अर्थात् इमोसनल इन्टेलिजेन्स नभएका व्यक्तिहरू अरू मानिसहरूसँग सम्झौता गर्नुपर्दा दिक्क मान्छन् र कसैले पनि उसलाई मन पराउँदैन भनेर नकारात्मक विचार राख्छ। भावनात्मक बुद्धिमत्ता भनेको अरूहरूको भावना बुझेर उनीहरूसँग कुराकानी गर्ने र उनीहरूबाट मद्दत लिन सक्ने क्षमता हो। 14 नम्बरमा आउँछ आत्मसम्मान। तपाईँको जीवनको मुख्य मान्यताहरू के के हो? तपाईँको जीवनको लक्ष्य के हो? यी प्रश्नको उत्तर थाहा पाएपछि तपाईँले त्यही अनुसार आफ्नो सबै काम गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यी प्रश्नको उत्तर थाहा भयो भने तपाईँ जीवनमा आफ्नो खुट्टामा उभिन आफै सक्नुहुन्छ र कसैले पनि तपाईँको आत्मसम्मानमा चोट पुर्याउन पाउँदैन। तपाईँले आफूलाई जस्तो आँखाले हेर्नुहुन्छ, अरू व्यक्तिले पनि तपाईँलाई त्यस्तै आँखाले हेर्छन्। जसले आफूलाई सम्मान गर्छ उसलाई उसको समाजले पनि त्यही अनुसार सम्मान गर्छ। जब घटनाहरू ठिक दिशामा जाँदैनन् त्यस्तो बेलामा बोल्न सक्ने व्यक्तिले समाजमा एकदमै सम्मान पाउँछ। जो व्यक्तिले अन्याय भइरहेको ठाउँमा औँला उठाउँछ त्यस्तो व्यक्तिले आफ्नो वरिपरिको व्यक्तिबाट निकै सम्मान पाउँछ। Mahatma Gandhi, Martin Luther King, Malala Yousafzai, इतिहासमा यस्तो महान कार्य गर्ने व्यक्तिका उदाहरणहरू धेरै छन्। 15 नम्बरमा आउँछ मूल्यवान विचार र जुक्ति ल्याउने क्षमता। तपाईँले इन्फो संसारको अरू भिडियो हेर्नु भएको छ भने तपाईँले एउटा कुरा बुझिसक्नुभयो होला। हाम्रो दिमाग भनेकै हाम्रो सबैभन्दा ठुलो हतियार हो। तपाईँको दिमागलाई एउटा ठुलो खेतको रूपमा सोच्नुहोस् जसमा तपाईँले बाली नाली लगाउन सक्नुहुन्छ। तपाईँको दिमागले तपाईँले त्यसमा के हाल्नुभयो भन्ने कुराको मतलब गर्दैन। यसले केवल तपाईँले रोपेको कुरालाई ठुलो ठुलो बनाइदिन्छ। कोही कोही व्यक्तिहरूले काम लाग्ने अनि सहयोगी विचारहरू रोप्छन् भने अरू व्यक्तिहरूले चाहिँ यसमा नचाहिने झारपात जस्ता विचारहरू रोप्छन्। तपाईँले यदि आफ्नो दिमागलाई आफ्नो काबुमा राख्न सक्नुभयो भने र राम्रो राम्रो विचार रोप्नुभयो भने तपाईँले यसको राम्रो फल पाउन सक्नुहुन्छ। तर याद गर्नुहोस् कि जसरी खेतमा एकै रातमा बाली नाली फल्दैन, त्यसै गरी दिमागमा रोपेको विचारलाई पनि फाइदाजनक हुन केही समय चाहिँ पक्कै पनि लाग्छ। बिरुवालाई पनि चाहिए जस्तै तपाईँले आफ्नो यो विचारहरूलाई पनि निरन्तर पोषण दिइरहनुपर्छ। यसो गर्दा गर्दै तपाईँले अझ धेरै अनि अझै राम्रा विचारहरू आफ्नो दिमागमा ल्याउन सक्नुहुन्छ। विचारहरू सित्तैमा आउँछन्, तर तपाईँलाई एउटै विचारले कहिलेकाहीँ धनी, सफल र खुसी बनाउन सक्छ। यहाँ भनिएको कुनै पनि सिप सिक्न सजिलो त छैन, तर यदि तपाईँले केही समय मेहनत गरेर यी सिपहरू सिक्नुभयो भने तपाईँलाई यसले जिन्दगीभर फाइदा दिइरहन्छ। त्यसैले यीमध्ये धेरैवटा सिप सिक्नु तपाईँको लागि अति नै फाइदाजनक छ। यी 15वटा सिप मध्ये तपाईँ अहिले कुन चाहिँ आफ्नो जीवनमा ल्याउने प्रयास गर्दै हुनुहुन्छ, तल कमेन्टमा भन्न नबिर्सिनु होला है। तपाईँलाई यो भिडियो मन परेमा आफ्नो मिल्ने साथी, परिवारजनसँग सेयर गर्न पनि नभुल्नुहोस्। त्यसै गरी यदि यो भिडियो तपाईँलाई सहयोगी लाग्यो भने यसलाई बेला बेलामा दोहोऱ्याएर हेर्नुहोला र लाइक तथा सेयर पनि गर्नुहोला। हाम्रो च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला। हामी यस्तै सन्देशमूलक अनि हौसला दिने भिडियो लिएर फेरि पनि आउने नै छौँ। त्यो बेलासम्म प्रतीक्षा गर्नुहोला है। नमस्कार।